पिरियने बिबिएस सेकेन्ड इयरको आउँदै गरेको बिजनेस कम्युनिकेसनको एक्जामिनेसनलाई मध्यनजर गर्दै न्यू नेपाल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरलाई समराइज गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीले यसै सब्जेक्टका 20-22 वटा भिडियोहरू अपलोड गर्नेछौँ। ठिक छ नि? ल, अब यो न्यू नेपाललाई बुझ्नको लागि थिम, समरी र कन्क्लुजन गरी तीनवटा पार्टहरूमा तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछौँ। भिडियोलाई मजाले अन्तिमसम्म हेर्नुहोस्, ठिक छ नि? पहिला सुरुमा अब हामी थिमबाटै जाऊँ है। ल, न्यू नेपाल भनेको एउटा कविता हो, जसलाई सिद्धिचरण श्रेष्ठ भन्ने राइटरले लेख्नुभएको छ। र यस कवितामा मुख्य कुरा के देखाउन खोजिएको छ त भन्दाखेरिमा सबै व्यक्तिहरू, होइन, जुन पास्टमा भएको जुन इनइक्वालिटी छ, असमानता छ, विभेद छ, होइन, वर्गीय विभेद, जातीय विभेद, लैङ्गिक विभेद छ, त्यो सबै कुराहरूलाई हटाएर चाहिँ नयाँ नेपाल कसरी निर्माण गर्न सकिन्छ त भन्ने कुरा चाहिँ यस कवितामा उल्लेख गरिएको छ। ठिक छ नि? सुरुमा जाऊँ अब हामी थिमबाट। थिम बुझिहालौँ पहिला। The speaker of this poem is rebel figure. यो पोएम चाहिँ विद्रोहको कविता हो। विद्रोहको कुरालाई चाहिँ स्पिकरले यो पोएममा देखाउन खोज्नुभएको छ भन्न खोजे हो। The speaker of this poem is rebel figure. He is addressing in Nepali people. र यस कवितामा कविले चाहिँ नेपाली पिपुल्सहरूलाई एड्रेस गर्नुभएको छ। He is requesting Nepalese to rise above the inequalities of the past and bring equal freedom and human dignity to it all. र यस कवितामा चाहिँ कविले के कुरामा रिक्वेस्ट गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ अब हामीले जुन पास्टमा भएको इनइक्वालिटिज छ, हो त्यो असमानतालाई हटाएर चाहिँ इक्वल हुनुपर्छ सबै व्यक्तिहरू, होइन, र फ्रिडम र ह्युमन डिग्निटी चाहिँ अपनाउनुपर्छ सबै नेपालीहरूले भनेर चाहिँ के गर्नुभएको छ त भन्दाखेरिमा यस कवितामा रिक्वेस्ट गर्नुभएको छ अथवा यस कवितामा देखाउन खोज्नुभएको छ भन्ने कुरा यो मेन थिम भयो। एकदमै सिम्पल छ, ठिक छ नि? अब हामीले समरीबाट जाउँ। ल, अब समरी बुझौँ। The poem New Nepal address Nepali people to raise their voice against the inequalities of the past and bring in the revival of freedom and self respect. जुन कुरा भनिसक्यौँ हामीले, त्यही कुरा छ। र यस कवितामा कविले चाहिँ के कुरा देखाउनु खोज्नु भएको छ त भन्दाखेरिमा इनइक्वालिटिजहरूको विरुद्धमा आवाज उठाउनु भएको छ। जुन असमानता थियो पहिला पास्टमा, होइन, हो त्यो इनइक्वालिटिज हुनु हुँदैन भन्ने विरुद्धमा चाहिँ आवाज उठाउनु भएको छ। र सबै व्यक्तिहरू चाहिँ आत्मसम्मान हुनुपर्छ, सेल्फ रेस्पेक्ट हुनुपर्छ सबैको, र सबै चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा फ्रिडम हुनुपर्छ भन्ने कुरा चाहिँ यस कवितामा कविले एड्रेस गर्नुभएको छ। त्यस्तै गरेर अर्को रहेको छ, In the poem, the poet has expressed the feeling, problems and pathos of common Nepali peoples. र यस कवितामा चाहिँ कविले के कुरालाई देखाउन खोज्नु भएको छ त भन्दाखेरिमा सबै कमन नेपाली पिपुल्सहरूको समस्या, दुःखलाई चाहिँ यस कवितामा एक्सप्रेस गर्न खोज्नु भएको छ। In the history of Nepal, political system has been change many time. नेपालको इतिहासलाई हेर्ने हो भने जुन राजनैतिक अवस्था छ, पोलिटिकल सिस्टम छ, जुन राजनीतिक तरिका छ, मेथड छ, त्यो चाहिँ के भइरहेको छ त भन्दाखेरिमा धेरै टाइम, मेनी टाइम्स चाहिँ चेन्ज भइरहेको छ, तर मान्छेहरूमा चेन्ज भएन कि, होइन, मान्छेहरूमा चेन्ज आएन, पिपुल्सहरूमा, नेपाली पिपुलहरूमा चेन्ज आएन भन्ने कुरा छ। पोलिटिकल सिस्टममा चाहिँ मेनी टाइम्स चेन्ज आयो, त्यहाँनिर चाहिँ विभिन्न खालका नियम कानुनहरू पनि बने, तर ती चाहिँ प्रपरली के भएनन् त भन्दाखेरिमा लागू भएनन् भन्ने कुरा चाहिँ यो सेन्टेन्सले दिन खोजेको है। In the history of Nepal, political system has been change many times. However, there is still gap between the rich and poor peoples. तर पनि के छ त भन्दाखेरिमा अझै पनि धनी र गरिब बिच के छ त भन्दाखेरिमा एकदमै धनी र गरिबहरू बिच एकदमै ग्याप छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरेर people still believe in superstition. अब मान्छेहरू अझै के छन् त भन्दाखेरिमा अन्धविश्वासलाई बिलिभ गरिरहेका छन् कि, होइन? सुपरस्टिसन भनेको अन्धविश्वासलाई बिलिभ गरिरहेका छन्। भन्नुको मतलब अब बिरामी पऱ्यो भने पनि धामी झाँक्रीकोमा जाने, त्यस्ता खालका चाहिँ रूढिवादी परम्पराहरू अझै पनि स्टिल के छ त भन्दाखेरि एक्जिस्ट छ भन्ने कुरा चाहिँ कविले भन्नुभएको छ। त्यस्तै गरेर there is the problems of discrimination and corruption. अझै यहाँ के पनि छ त भन्दाखेरिमा विभेद र करप्सन पनि एउटा के छ त भन्दाखेरिमा समस्याको रूपमा रहेको छ, जसले चाहिँ नयाँ नेपाल बन्न दिइरहेको छैन भन्ने कुरा चाहिँ यो फर्स्ट प्याराग्राफमा मैले यसरी तपाईँहरूलाई डिफाइन गरेँ। सिम्पल वर्डमा छ, बुझिन्छ, ठिक छ नि, होइन? ल, The dreams and hopes of common peoples are changing, but their economic condition is same.
यहाँनिर के भन्दैछ त भन्दाखेरिमा ड्रिम्स, सपना र आशाहरू चाहिँ नेपाली पिपुल्सहरूका के छन् त भन्दाखेरिमा चेन्जेस भइरहेका छन्, तर चाहिँ कन्डिसन, इकोनोमिक जुन कन्डिसन छ, आर्थिक अवस्था, त्यो चाहिँ के छ त भन्दाखेरिमा सेम नै छ, उस्तै छ। Only a few peoples are getting the opportunity. केही मान्छेहरूले मात्र के पाएका छन् त? अवसरहरू पाएका छन्। Through the poem, the poet tells the readers to wake up from the ignorance and encourage us to rise up. यो कवितामा चाहिँ कविले कविता मार्फत के भन्नुभएको छ त भन्दाखेरिमा, पोइटले के भन्नुभएको छ त भन्दाखेरिमा, अब सबैजना मान्छेहरू उठौँ होइन, इन्करेज गरौँ होइन, अज्ञानतालाई हटाऊँ र नयाँ नेपाल बनाऊँ भन्ने खालको चाहिँ कवितामा कविले चाहिँ के गर्नु भन्नुभएको छ कि होइन। Through the poems, the poet tells the readers to wake up from the ignorance and encourage us to arise up. उठ्नको लागि चाहिँ अज्ञानताबाट चाहिँ अब हामी सबै के हुनुपर्छ त भन्दाखेरि बिउजिनुपर्छ। अब त्यो रूढिवादी परम्पराहरूलाई मान्नु हुँदैन होइन, अब हामी इन्करेज हुनुपर्छ सबै व्यक्तिहरू उठ्नको लागि भनेर चाहिँ कविले भन्नुभएको छ भन्ने खोजेको छ यहाँ। त्यो कुरा यहाँ सिम्पल वर्डमा छ, बुझिन्छ पनि। He tells us to speak the truth and beauty. उहाँले चाहिँ ट्रुथ र ब्युटीको कुरालाई पनि भन्नुभएको छ। He advises not to follow traditional belief, heartless class division, untouchability and a chain of discrimination. उहाँले चाहिँ के कुरा सल्लाह दिनुहुन्छ त भन्दाखेरिमा अब हामीले ट्रेडिसनल बिलिफ्सहरूलाई मान्ने होइन, जुन वर्गीय विभेद छ त्यो कुराहरूलाई पनि मान्ने होइन, जुन जाति विभेद छ त्यो कुरा सबै कुराहरूलाई चाहिँ ट्रेडिसनल बिलिफहरूलाई चाहिँ हामीले अब मान्नु हुँदैन भन्ने कुरा चाहिँ के गर्नुभएको छ त भन्दाखेरिमा एडभाइस दिनुभएको छ। त्यस्तै गरेर he inspires up to change our new Nepal by changing its from old to new Nepal. अब उहाँले के कुरा इन्सपायर गर्नुहुन्छ त भन्दाखेरि अब ती सबै कुराहरू जुन ट्रेडिसनल बिलिफ्सहरू छन् हो ती बिलिफ्सहरूलाई हटाएर चाहिँ अब हामीले नयाँ नेपाल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ इन्सपायर सबै नेपाली पिपुलहरूलाई यो कविता मार्फत के गर्नुभएको छ त भन्दाखेरिमा इन्सपायर गर्नुभएको छ। त्यो मात्र सम्भव कुन अवस्थामा मात्र सम्भव छ त भन्दाखेरिमा जब सबै नेपाली पिपुल्सहरू युनाइट हुन्छन् होइन, एकजुट हुन्छन्, त्यो अवस्थामा मात्रै ओल्ड नेपालबाट हामीले न्यू नेपालमा परिवर्तन गर्न सक्छौँ भन्ने कुरा पनि यहाँनिर भनिएको छ। It can be only possible if we are unite. जब हामी युनाइट हुन्छौँ होइन, तब मात्र यो कुरा सम्भव छ। त्यस्तै if we want to awake the nation in New Nepal, it is essential to change our social, economic, cultural, religious and political conditions. यो कुरा चाहिँ हामीले चेन्ज गर्न जरुरी छ होइन, यो आवश्यक पनि छ। हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक अवस्था र राजनीतिक अवस्था सबै कुराहरू चाहिँ के भयो भन्दाखेरिमा त सबै कुराहरू चाहिँ चेन्ज भयो भने मात्र यो न्यू नेपाल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो कवितामा यसरी उल्लेख गरिएको छ। एकदम सिम्पल वर्डमा लेखिएको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। र अब यसको कन्क्लुजन हेरौँ है त। Siddhicharan Shrestha dreams of a better Nepal, free, equal and developed. He encouraged peoples to work together for progress, justice and unity. The poem inspires hope and patriotism, showing that bring future is possible through hard work and corruption. यो भनेको के हो त भन्दाखेरिमा नयाँ नेपाल कवितामा चाहिँ सिद्धिचरण श्रेष्ठले के भन्नुभएको छ त भन्दाखेरिमा स्वतन्त्र, सम्मान र विकसित नेपालको सपना देख्नुभएको छ। त्यो कुरा यहाँ छ। यो मैले यो जुन कुरा यहाँ इङ्ग्लिसमा लेखेको छु त्यो कुरा अब मैले यहाँ नेपालीमा भन्दैछु है त। नयाँ नेपाल कवितामा चाहिँ सिद्धिचरण श्रेष्ठले स्वतन्त्र होइन, सम्मान र विकसित नेपालको सपना देख्नुभएको छ। उहाँले चाहिँ सबै नेपालीहरू एकजुट भई राष्ट्रको प्रगति, न्याय र समृद्धिको लागि चाहिँ मेहनत गर्न प्रेरित गर्नुहुन्छ होइन। कवितामा चाहिँ आशा र देशभक्ति, कविता चाहिँ आशा र होइन, the poem inspire hope and patriotism भनेको चाहिँ कविता चाहिँ आशा र देशभक्तिले भरिएको छ, जसले के कुरा देखाउँछ त भन्दाखेरिमा जसले मेहनत र सहयोगबाट चाहिँ उज्जवल भविष्य सम्भव छ भन्ने कुरा चाहिँ यो कवितामा सन्देश दिन्छ अथवा त्यो कुरा देखाउन खोजेको छ भनेर चाहिँ यसरी तपाईँले कन्क्लुजन दिनुपर्ने हुन्छ है त। कन्क्लुजन हरेक क्वेसन्सहरूमा चाहिँ जुनसुकै क्वेसन आए पनि तपाईँले चाहिँ यस्तो खालको कन्क्लुजन लेख्नुपर्ने हुन्छ है त। होप तपाईँहरूले चाहिँ यो जुन यो पोइम छ यो पोइम चाहिँ एकदमै बुझ्नुभयो होला भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। सो अब कुन कुन के कुराहरू चाहिन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन सक्नुहुन्छ, नत्र भने मैले चाहिँ 20-22 वटा लगातार भिडियोहरू ल्याउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्नुहोला है त। यो एकदमै सिम्पल छ। मैले बुझाउने सक्ने जति मैले बुझाइसकेँ, होइन? यो सिम्पल छ। तपाईँहरूले सरसर्ती एकदमै पढेर पनि बुझ्न सक्नुहुन्छ है। Let's thank you. Exam राम्रोसँग प्रिपेयर गर्ने, प्रिपेयर वेल।